परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ 2025 मा परमेश्वरले के गर्ने निर्णय गर्नुभएको छ। परमेश्वरले जे कुराहरू मलाई आफ्नो आत्माको प्रकाशद्वारा दिनुभयो आज म तपाईहरुलाई भन्दैछु। एउटा भिडियोमा मैले पहिल्यै भनेको छु इनारको विषयमा, त्यो एउटा सेपरेट भिडियो बनाएरै भन्नुपर्ने थियो र त्यसलाई हामीले छुट्टै एउटा भिडियो बनाएर भन्यौँ। तर अब जे मैले भन्दैछु यसलाई ध्यान दिएर सुन्नुहोला, सक्नुहुन्छ भने नोट गर्नुहोस्, लेखेर राख्नुहोस्। 2025 मा जे परमेश्वरले गर्नेवाला हुनुहुन्छ र 2025 पछि जे हुनेवाला छ पृथ्वीमा, त्यसका कति कुराहरू जो परमेश्वरले मलाई जाहेर गर्नुभयो त्यो म तपाईँलाई भन्दैछु। अनि उहाँले जे मलाई भन्नुभयो, म यो दाबी गर्न चाहन्न कि म मात्रै परमेश्वरको आवाज हो र मैले बोलेको कुरा मात्रै ठिक हो भन्न चाहन्न। परमेश्वरले विभिन्न व्यक्तिलाई विभिन्न कुराहरू प्रकाश दिनुहुन्छ, तर म यति मात्रै भन्न चाहन्छु, जसले मलाई यो देखाउनु भयो र जसले मलाई यो देखाउँदै गर्दा बोल भनेर आज्ञा गर्नुभयो, यस कारण म बोल्दैछु। हो, मैले बोलेका कुराहरू पुरा हुनेछन्, तर अरू व्यक्तिहरूले बोल्नुभएको कुराहरू सायद मैले नजोडुला, किन भन्दा उहाँहरूसँग बोल्नुभएको परमेश्वरले उहाँहरूलाई त्यही प्रकाश दिनुभयो। पृथ्वीमा एकदम थोरै कुरा मात्रै हुँदैन, धेरै कुराहरू हुन्छ। तीमध्ये कति कुराहरू जाहेर गर्नुहुन्छ उहाँले आफ्नो दासहरूलाई, र धेरै कुराहरू हुनेवाला छ। तीमध्ये कति कुरा उहाँले मलाई जाहेर गर्नुभएको छ र म बितेका दिनहरूबाट पनि भन्दै आएको छु। भविष्यवाणीको कति भिडियोहरू तपाईँलाई बनाएर हामीले सुनाएका छौँ भविष्यमा हुने इभेन्टहरूको बारेमा, र यसमा पनि केही भन्दैछौँ, र ध्यान दिएर सुन्नुहोला र लेखिनुहोला। अनि योभन्दा पहिला चाहिँ तपाईँले यदि 2025 मा परमेश्वरले गर्न लागेको इनारको विषयमा मैले तपाईँलाई भनेको छु, यदि त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने त्यो अवश्य हेर्नुहोस् र त्यसमा आफ्नो बेस बनाउनुहोस् र यो कुरा हेर्नुहोस्, यो अति महत्त्वपूर्ण छ। त्यो भिडियो पनि मिस गर्नु चाहिँ हुँदैन, तपाईँले जसरी पनि हेर्नुपर्छ। अनि तपाईँलाई थाहा होस्, जब पनि म नोट खोलेर हेर्छु यो एकदम इम्पोर्टेन्ट छ, किन भन्दा मलाई बाइबल प्रचार गर्न कहिले पनि नोट चाहिँदैन, कहिले पनि नै। तर यदि मैले केही कुरा नोट खोलेर हेर्दैछु र तपाईँलाई भन्दैछु केही पनि मिस नहोस् भनेर ध्यान दिएर पनि, त्यो एकदम इम्पोर्टेन्ट हो। नोट बिना नै परमेश्वरले प्रचार गर्ने अनुग्रह मलाई दिनुभएको छ, मलाई नोटहरू चाहिँदैन। तर आज म जे भन्दैछु त्यो म तपाईँलाई नोटद्वारा भन्दैछु। पहिलो कुरा, जब म प्रार्थनामा थिएँ 2025 र त्यसपछि 2025 र आउने समयहरूमा के के हुनेछ भनेर जसै म प्रार्थनामा थिएँ र परमेश्वरले यो बोल्नुभएको अक्टोबरको महिनाबाट, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनाको परमेश्वर र म बिचको प्रेमको सम्बन्धद्वारा 3 महिनाको अवधिमा उहाँले यो पालै पालो जाहेर गर्नुभएको र म तपाईँलाई यो भन्दैछु। पहिलो कुरा मैले तपाईँलाई इनारको विषयमा भने, त्यो तपाईँले हेर्नुभयो होला, हेर्नुभएको छैन भने योभन्दा पहिलाको भिडियो म जानुस् र अवश्य हेर्नुहोस् त्यो। र प्रियहरू, जसै म प्रार्थनामा थिएँ, हो हालेलुया, म प्रार्थनामा हुँदाखेरि परमेश्वरले भन्नुभयो हेर। जब मैले हेरेँ अन्धकार थियो, पुरै अँध्यारो थियो। र 2025, 2026, 2027, 2028, 2029, 2030 यसरी लेखिएको थियो, 25 देखि 30, र डार्क थियो, अँध्यारो थियो। अनि म जब त्यो देख्दै थिएँ, मैले मनमा नै सोचेँ, मैले के लिएर जान्छु मानिसहरूलाई भविष्यवाणीको निम्ति, के बोल्छु, यस्तो डरलाग्दो कुरा बोल्छु जुन अँध्यारो छ यो बोल्छु, पुरै अन्धकार। प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आउने समयहरू अन्धकारले ढाकिने र छोपिने समयहरू हो। पापको अन्धकार, भाइरसको अन्धकार, अनिकालको अन्धकार, अन्धकारले ढाक्ने र छोप्ने समय हो आउने दिनहरूमा। र कतिले भन्नुहुन्छ साउन्ड धेरै स्लो भयो, तर कतिले चाहिँ ठिक्क छ भन्नुहुन्छ। साउन्ड के कस्तो छ त्यसमा पनि कमेन्ट गर्नुहोला। हामीले आफ्नो तर्फबाट बेस्ट गरिरहेका छौँ। साउन्ड ठिकै छ जस्तो भन्छन् कतिले, कतिले स्लो छ भन्नुहुन्छ, एकदम स्लो छ, साउन्डै सुनिँदैन भन्नुहुन्छ। तपाईँको फोनमा समस्या हो कि हाम्रो माइकमा समस्या, हाम्रो क्यामेरामा समस्या, हामी बुझ्न सकेनौँ। किन भन्दा कतिले राम्रो छ साउन्ड भन्नुहुन्छ, कतिले छैन भन्नुहुन्छ। त्यही भएर यसमा चाहिँ कमेन्ट गर्नुहोला। साउन्ड सानै भए पनि ध्यान दिएर सुन्नुहोला, मिस नगर्नु। यो चाहिँ परमेश्वरले हेर भन्नुभयो, मैले हेरेँ 2025, 2026, 27, 28, 29, 30, 5वटा वर्ष अँध्यारो, अन्धकार, घोर अन्धकार।
मैले मनमा नै मनन गर्न थालेँ र आफ्नै मनमा भन्न थालेँ, म के बोल्नेछु, मानिसहरूलाई के भन्नेवाला छु, मैले के भनौँ अब यस्तो अँध्यारो देखेर के हुन्छ 2025 मा भनेर। त्यसपछि उहाँले मलाई आफ्नो आत्माद्वारा बोल्नुभयो र उहाँले मसँग बोल्नुभएको पद म तपाईँलाई पढेर सुनाउँछु। यशायाहको पुस्तक 60 अध्यायको 1 पदबाट पढ्छु। यहाँ लेखेको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनु हुनेछ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा हुनेछन्। हालेलुया। जब मैले त्यो अन्धकार देखेँ, परमेश्वर मसँग बोल्नुभयो र उहाँले यो वचन मसँग बोल्नुभयो। उहाँले भन्नुभयो, उठ र प्रकाशमान हो, तेरो ज्योति आएको छ। उहाँले भन्नुभयो 2025 ज्योतिको वर्ष हुनेछ, अन्धकारको होइन। अनि त्यसपछि मेरो मनमा आनन्द आयो। मैले देखेँ, जब अन्धकार देखेँ, मेरो आत्मामा, मेरो मनमा म शोकित थिएँ। मैले भने के बोल्ने हो, मैले यस्तो देख्दैछु, के बोल्ने, मैले के भन्ने अब 2025 को बारेमा? के 2025 अन्धकारको वर्ष हो भनेर बोल्ने, किन भन्दा अँध्यारो देखिरहेको छु, के अबदेखि उसो अन्धकार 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 मात्रै हुनेछ भनेर भनौँ? उहाँले भन्नुभयो अन्धकारको वर्ष होइन, ज्योतिको वर्ष हुनेछ। उठ र प्रकाशमान हो, मेरो ज्योति तमाथि उदाएको छ, मेरो ज्योति तमाथि उदाएको छ, मेरो ज्योति मेरो मानिसहरूमाथि उदाएको छ। त्यति बेला उदाएको छ जति बेला अन्धकारले पृथ्वीलाई र घोर अँध्यारोले संसारलाई ढाकेको छ। उहाँले भन्नुभयो यशायाह 60 को भविष्यवाणी पुरा हुने समय हो। 2025 देखि उता अन्धकार देखिनेछ, पापको अन्धकार, महामारीको अन्धकार, भाइरसको अन्धकार, अनिकालको अन्धकार, बिमारीको अन्धकार, हो हो हो, बिमारीको अन्धकार। तर यो अन्धकारको वर्ष होइन, यो ज्योतिको वर्ष हो। परमेश्वरको ज्योति तमाथि उदाउनेछ, उहाँले भन्नुभयो। हामी सबैमाथि परमेश्वरको ज्योति उदाउनेछ। प्रियहरू, हेर्नु, उज्यालोको महत्त्व, लाइटको महत्त्व। जब तपाईँ लाइट बाल्नुहुन्छ, बिहान उज्यालोमा लाइट बाल्दाखेरि खासै फरक पर्दैन, तर जब चारैतिर अन्धकार हुन्छ, तपाईँले लाइट बाल्नुभयो भने एउटा सानो ज्योतिले, सानो लाइटले पनि ठुलो आशा दिन्छ। तपाईँको जीवनमा भएको ज्योति, तपाईँको जीवनमा भएको परमेश्वरको प्रकाशले साँचो महत्त्व, साँचो आदर पाउनेछ जब संसारलाई अन्धकारले ढाक्नेछ। संसारमा अन्धकार आउँदैछ प्रियहरू, संसार अझ अँध्यारो हुनेछ। तर के यो अन्धकारको वर्ष हो? होइन। 2025 ज्योतिको वर्ष हो। The year of the light. 2025 ज्योतिको वर्ष हो। हालेलुया। अब म तपाईँलाई भन्दैछु, 2025 ज्योतिको वर्ष हो र परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो महिमा वर्षाउँदै हुनुहुन्छ, आफ्नो महिमा हामीमाथि खनाउँदै हुनुहुन्छ र हामी ढाकिनेछौँ। हालेलुया। अब मैले तपाईँलाई 2025 को लागि मात्रै स्पेसिफिक नबोलेर म तपाईँलाई 25, 26, 27, 28, 29, 30 यी आउने वर्षहरूको लागि भन्दैछु, जुन छाँटकाट चाहिँ 2025बाटै सुरु हुनेछ। छाँटकाट सुरु हुनेछ 2025बाटै। के के कुराहरूको छाँटकाट सुरु हुनेछ? छाँटकाट भनेको हुने बिरुवाको चिल्लो पात भने जस्तो जे परमेश्वरले गर्नेवाला हुनुहुन्छ, जे पृथ्वीमा हुनेवाला छ, त्यसको सङ्केतहरू, त्यसको लक्षणहरू देखा पर्नेछ 2025बाटै। तीमध्ये के के हो थाहा छ तपाईँलाई? लकडाउन हुनेछ फेरि। लकडाउन किन हुनेछ थाहा छ तपाईँलाई मेरा प्रियहरू? लास्ट टाइम किन लकडाउन भयो? लास्ट टाइम यस कारण लकडाउन भयो किन भन्दा भाइरस र महामारीले चारैतिर ठाउँ पाउँदै थियो, त्यही भएर लकडाउन भयो। फेरि पनि भाइरस आउनेछ, 2025मै आउनेछ भनेर मैले भनेको छैन। म तपाईँलाई भन्दैछु 25, 26, 27, 28, 29, 30 यी वर्षहरू अँध्यारो छ मेरा प्रियहरू, अन्धकारले ढाकेको छ। र यो बेला अन्धकारको शक्तिहरू प्रकट हुँदाखेरि त्यसले भाइरस पनि प्रकट गर्नेछ र भाइरस प्रकट हुँदाखेरि लकडाउन हुनेछ। प्रियहरू, तपाईँले 25, 26, 27, 28, 29 यो 30 यो 5-6 वर्षको अवधि जुन छ नि, यो वर्षको अवधिहरूमा तपाईँले धेरै यस्ता कुराहरू अनुभव गर्नुहुनेछ जुन नराम्रो हुनेछ, पृथ्वीले अनुभव गर्नेछ जुन नराम्रो हुनेछ र यो अन्धकारको रिजल्ट हो। अन्धकारले जन्माएका कुराहरू। ज्योतिले के जन्माउँछ? ज्योतिले धार्मिकता जन्माउँछ, ज्योतिले चङ्गाई जन्माउँछ। वचन लेखेको छ, पृथ्वी आकार बिनाको शून्य थियो र अन्धकारले ढाकेको थियो, परमेश्वरको ज्योति चम्क्यो त्यहाँ। उहाँले भन्नुभयो let there be light, उज्यालो होस्। उज्यालो हुने बित्तिकै उज्यालोको चिन्हहरू के के हो? उज्यालो हुने बित्तिकै उज्यालोले जन्माएका कुराहरू के हो? उज्यालो हुने बित्तिकै त्यसपछि के के भयो? उज्यालो भएपछि बल्ल वनस्पतिहरू हुर्किए, जनावरहरू हुर्किए, सुन्दर भयो संसार, सुन्दर बनाउनु भयो उहाँले पृथ्वीलाई। उज्यालोको फलहरू, उज्यालोको ज्योतिको फलहरू, ज्योतिको सन्तानहरू, ज्योतिले जन्माएका ते रिजल्टहरू सुन्दरता हो भने अन्धकारले धेरै कुराहरू जन्माउनेछ पृथ्वीमा। 25, 26, 27, 28, 29, 30 धेरै कुराहरू जन्माउनेछ र त्यसले जन्माएका कुराहरू म तपाईँलाई भन्दैछु। लकडाउन जन्माउनेछ, किन भन्दा भाइरस आउनेछ। अनिकाल जन्माउनेछ। अनिकाल भनेको खाना नपुग्ने, भोकमरी, रोग, पाप, विभिन्न कुराहरू हुनेछ पृथ्वीमा। युद्ध, वार, देशको विरुद्ध देश, जातिको विरुद्ध जाति अहिले लडिरहेका छन्। योभन्दा ठुल्ठुला युद्धहरू हुनेछन्। तर मेरा प्रियहरू, प्रार्थनाद्वारा हामीले कति कुराहरू चेन्ज गर्न सक्छौँ। अन्धकारले आफ्नो शक्ति फैलाएको बेलामा हामीले आफ्नो ज्योति प्रयोग गर्न सक्छौँ। येशूले भन्नुभयो, हेर म संसारको ज्योति हो। तर पछि जब उहाँको समय आउन थाल्यो, उहाँ स्वर्ग जाने बेला नजिक आउन थाल्यो, उहाँको पृथ्वीको सेवकाई उहाँले सकेर जाने समय नजिक नजिक आउँदा उहाँले चेलाहरूलाई फेरि के भन्नुहुन्छ? तिमीहरू संसारका ज्योति हौ। सुरुमा उहाँले आफैलाई संसारको ज्योति भन्नुहुन्छ, तर पछि भन्नुहुन्छ तिमीहरू संसारका ज्योति हौ। म जाँदैछु तर म तिमीहरूमा जीवित रहनेछु, मेरो आत्मा तिमीहरूमा खनाउनेछु, मेरो ज्योति तिमीहरूमा खनाउनेछु। म संसारको ज्योति हो, तर हेर अब तिमीहरू संसारको ज्योति हौ। उहाँको ज्योति हामीमाथि चम्किन जरुरी छ। प्रार्थना, बाइबल अध्ययन, उपवास, उहाँको उपस्थितिमा बस्ने समय बढेको छ। प्रेमको सम्बन्ध अझ घनिष्ठ बनाउने समय बढेको छ। प्रियहरू, यो गर्नुपर्ने हुन्छ तपाईँले जसरी पनि। अनि म तपाईँलाई भन्न चाहन्छु, मैले तपाईँलाई डराउन दिनलाई यो कुराहरू भनेको होइन। मैले योभन्दा पहिला भविष्यवाणीमा परमेश्वरले देखाउनु भएको कुराहरू बिमारीको बादलको बारेमा भनेको छु, त्यो घोर बादल जो बिमारीको बादल हो। अनि अनिकालको विषयमा भनेको छु जो परमेश्वरले मलाई देखाउनु भएको छ, र मैले वर्ष तोकेर पनि भनेको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। परमेश्वरले आफ्नो आत्माद्वारा जाहेर गर्नुभएको कुराहरू मैले तपाईँलाई भनेको छु। तर आज म के भन्दैछु तपाईँलाई, के अन्धकार हुँदैछ भनेर कि यो अन्धकारको समय हो? होइन। के यो डराउने र त्रासले भरिने समय हो? होइन। संसारको लागि डराउने त्रासले भरिने समय हो, तर हाम्रो लागि यो आनन्दको समय हो, खुसीको समय हो। किन भन्दा हाम्रो ज्योति अब चम्किनेछ। संसारले धेरै बेरसम्म हाम्रो ज्योति दबाएर राख्यो, धेरै बेरसम्म संसारले हामीलाई थिचोमिचोमा पार्यो। तर वचनमा लेखेको छ, ती दिन मानिसहरू तेरो ज्योतिको प्रभात मुनि आउनेछन्, राजाहरू पनि आउनेछन्। यो समय आउँदैछ जब परमेश्वरले त्यो समय तोक्नु भएको समय म अन्धकारले काम गर्नेछ, तर त्यो बेला तपाईँको ज्योति बढेको हुनुपर्छ। यसकारण तपाईँ प्रार्थनामा जानुहोस्, बाइबल अध्ययनमा जानुहोस् र यो ज्योतिको समय हो भनेर अब ज्योति धारण गर्नुहोस्। हालेलुया। अनि मेरा प्रियहरू, म तपाईँलाई कति इभेन्टहरू भन्दैछु जो परमेश्वरले गर्दै हुनुहुन्छ है त। उहाँले भन्नुभयो 2025 पछि आउने समयहरू, अब यो 2025बाट उता हाम्रो जिब्रोलाई एकदम ध्यान दिएर प्रयोग गर्ने। उहाँले भन्नुभयो जिब्रोको डरलाग्दो शक्ति मानिसहरूले अनुभव गर्नेछन्। जिब्रोको डरलाग्दो शक्ति भनेको के हो? मैले यहाँ लेखेको छु, मानिसहरूले आफ्नो जिब्रोको डरलाग्दो शक्तिको अनुभव गर्नेछन्, आफ्नो मुख र ओठको फलहरू खानेछन्। परमेश्वरले मलाई भन्नुभयो 2025 पछि उसो तपाईँको हो, हाम्रो शब्दमा शक्ति छ, तर अब आउने दिनहरूमा हाम्रो शब्दमा अझ बढी शक्ति हालिनेछ। कति मान्छेहरूले येशूको नाममा निको हो भन्छन्, शब्द प्रयोग गरे, तर निको हुँदैनन् मान्छेहरू। तर कति मान्छेहरूले येशूको नाममा निको हो भन्ने बित्तिकै ठाउँको ठाउँ निको हुन्छ। किन? किन भन्दा उसले पनि शब्द प्रयोग गर्यो, उसले पनि शब्द प्रयोग गर्यो, तर उसको शब्दमा उसको शब्दभन्दा बढी शक्ति छ। मेरा प्रियहरू, शब्दमा जुन शक्ति छ परमेश्वरले तपाईँलाई 2025 पछि अनुभव गराउनुहुनेछ धेरैभन्दा धेरै। अनि यो डरलाग्दो हुनेछ, या त नेगेटिभ या त पोजिटिभ, तपाईँको मुखले बोलेको भएर। उहाँले भन्नुभयो 2025 देखि उसो मेरा मानिसहरू कम बोलुन् र धेरै सुनुन्। यो कुरा सबै बाइबलमा हामी पढ्न पाउँछौँ। बाइबलमा पनि छ, परमेश्वर चाहनुहुन्छ हामी कम बोलौँ र धेरै सुनौँ। यसकारण हामीलाई दुईटा कान दिएको छ, एउटा मुख दिएको छ। मेरा प्रियहरू, 2025बाट उसो मानिसहरू कम बोलुन् र धेरै सुनुन्, किनकि मानिसहरूले आफ्नो जिब्रोको शक्ति अनुभव गर्नेछन्, चाख्नेछन् र यो डरलाग्दो हुनेछ। प्रियहरू, कति युद्धहरू शब्दबाट सुरु हुन्छ। पहिला पहिला प्रधानमन्त्रीहरू, राजाहरू एउटा देश र अर्को देशले बोलेर इन्टरभ्यूहरूमा बोल्छन् र त्यसपछि युद्धको सुरुवात हुन्छ। हेर्नु, कति सम्बन्धहरू तपाईँले गुमाउनु भएको छ, किन भन्दा तपाईँलाई बोल्नु आएन, जे पाए त्यही बोल्नुभयो र काम लाग्दो मान्छेहरू जो परमेश्वरबाट तपाईँको जीवनमा पठाइएका त्यस्ता व्यक्तिहरू थिए, ती व्यक्तिहरूले पनि तपाईँलाई छोडे, तपाईँसँग सङ्गति या त सम्बन्ध राख्न चाहन्नन्। किन? किन भन्दा तपाईँको जिब्रोको शक्तिद्वारा तपाईँले बोलेर तिनीहरूलाई लखटेको, तपाईँ जे पाए बोल्नुहुन्छ, कुरा काट्ने मान्छे होला, विरोधी मान्छे होला। जिब्रोको शक्ति। मैले निर्णय गरेको छु पर्सनली, म 2025बाट उसो एकदम कम बोल्छु। हुन त म अझै पनि कम बोल्छु, तर अझै कम बोल्नेछु। हालेलुया। र जिब्रोले जे बोल्नेछु असल कुराहरू बोल्नेछु, शक्तिशाली र सामर्थ्य कुरा बोल्नेछु। अब ध्यान दिनु होला है त, यस विषयमा ध्यान दिनुहोस्, जिब्रोको शक्तिको विषयमा। र यो तपाईँलाई बाइबलबाट पनि तपाईँले पढ्नुभएको छ, तपाईँलाई थाहा छ। तपाईँले 2025 पछि उसो या त नेगेटिभ या त पोजिटिभ शक्तिहरू देखेर तपाईँ डराउनुहुनेछ, या त आशिष देखेर तपाईँ आत्तिनुहुनेछ, कति धेरै आशिष, या त तपाईँले बोल्दै गरेको भएर नेगेटिभ शक्तिहरू प्रकट हुन्छ तपाईँको कुभलोको लागि, तपाईँको भलाइको लागि होइन, तपाईँको कुभलोको लागि, र तपाईँ डराउनुहुन्छ, तपाईँले राम्रो सम्बन्धहरू गुमाउनुहुन्छ, राम्रो राम्रो व्यक्तिहरू भाग्छन् तपाईँलाई छोडेर तपाईँको बोलीले गर्दा। कति व्यक्तिहरूको म नजिक हुन चाहन्न, किन भन्दा तिनीहरूको बोलीले गर्दा। उनीहरू चाहन्छन् मेरो नजिक, तर म उनीहरूको नजिक हुन चाहन्न बोलीले गर्दा। मेरा प्रियहरू, र परमेश्वरले मलाई भन्नुभयो, ध्यान दिनुहोला, म मेरो जागृति चाइनामा पठाउनेछु। उहाँले भन्नुभयो चाइनामा म मेरो जागृति पठाउनेछु र चाइनामा जे मैले भित्री रूपमा गर्दैछु त्यसलाई खुलेआम प्रकट गर्नेछु। तपाईँलाई थाहा छ, संसारको सबभन्दा धेरै क्रिस्चियनहरू बिस्तारै बढ्दै गएर अब चाइनामा हुन लागेका छन्। तर यो कुरा लुकेको छ, किन भन्दा चाइनाले धेरै विरोध गर्छ क्रिस्चियनहरूको। परमेश्वरले आफ्नो ठुलो जागृति चाइनामा पठाउन चाहनुहुन्छ र जो भित्री रूपमा परमेश्वरले गर्दै हुनुहुन्छ त्यो खुलेआम प्रकट गर्न चाहनुहुन्छ। भित्री रूपमा त्यहाँ के छ थाहा छ? धेरै आत्माले भरिएका धेरै आत्मिक विश्वासीहरू छन् त्यहाँ भित्री रूपमा। त्यही व्यक्तिहरूलाई परमेश्वरले खुलेआम प्रकट गर्न चाहनुहुन्छ। उहाँले भन्नुभयो म मानिसहरूको हृदयमा कार्य गर्नेछु, ढुङ्गाको हृदय मासुको बनाउनेछु र चाइनामा मेरो सुसमाचारको लागि ठुला ठुला ढोकाहरू खोल्नेछु। चाइनामा धेरै विरोध छ, ढोकाहरू बाँधिएको छ, खुलेको छैन। उहाँले भन्नुभयो म ठुलो ठुलो ढोकाहरू खोल्नेछु। हालेलुया। तपाईँले यो देख्नुहुनेछ आउने दिनहरूमा चाइनाबाट असल कुराहरू सुन्नेछौँ हामी, कति धेरै विश्वासी बढे र कस्तो महान रिभाइभल चाइनामा हुँदैछ। यो कुरा तपाईँले खुलेआम पाउनुहुनेछ, देख्नुहुनेछ इन्टरनेटमा। र जसै म प्रार्थनामा थिएँ, परमेश्वरले भन्नुभयो मेरो आत्मा शक्तिशाली रूपमा फिलिपिन्समा, मेरो आत्माले शक्तिशाली रूपमा फिलिपिन्समा कार्य गर्नेछ। त्यसपछि जब मैले यो आवाज सुने र मैले भिजन देख्न सुरु गरेँ, मैले मानिसहरू देखेँ जो फिलिपिन्सको हुनुहुन्थ्यो, जवानहरू, ठुलो भिड र सबै जवान, र जवानहरूले बिमारीको लागि प्रार्थना गर्दै थिए, बिमारीहरू निको हुँदै थिए, दुष्ट आत्मालाई धपाउँदै थिए, दुष्ट आत्माहरू भाग्दै थियो। परमेश्वरले जवानहरूलाई युज गरेर रोगीहरूलाई निको पार्दै हुनुहुन्थ्यो, बन्धनमा भएकाहरूलाई छुटकारा दिँदै हुनुहुन्थ्यो फिलिपिन्समा। र उहाँले भन्दै हुनुहुन्थ्यो म मेरो आत्मा शक्तिशाली रूपमा फिलिपिन्समा बगाउनेछु। हालेलुया। जवान केटा र केटीहरूले परमेश्वरको महान काम गर्नेछन् फिलिपिन्समा। हालेलुया। फिलिपिन्समा जागृति हामी देख्नेछौँ र युथहरूद्वारा यो स्पिडमा बग्नेछ। हालेलुया, धन्यवाद येशू। प्रियहरू ध्यान दिएर सुन्नुहोला। नेपालमा मेरो लागि एकदम फेभरेट, किन भन्दा नेपाल हाम्रो देश हो र हामी धेरै प्रार्थना गर्छौँ नेपालको लागि। अनि धेरै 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 ठुलो बोझ छ नेपालको निम्ति। धेरै कष्ट र प्रार्थना साथ नेपालमा हामीले धेरै कुराहरू जो परमेश्वरको महिमाको लागि हुनुपर्थ्यो त्यो गर्दैछौँ र गरि नै रहनेछौँ। नेपालमा मानिसहरूले प्रेरितीय र अगमबाडीय सेवकाईलाई बुझ्नेछन्। नेपालमा बुझ्दैनन्, थाहा छ तपाईँलाई? नेपालको व्यक्तिहरूमा न्यू सिफ्ट आएकै छैन। उहाँहरूले बुझ्नुहुन्न प्रेरितीय सेवकाई, अगमबाडीय सेवकाई बुझ्नुहुन्न, एकदम थोरैले बुझ्नुहुन्छ। तर उहाँले सिफ्ट लिएर आउँदै हुनुहुन्छ र नेपालमा चर्चहरूले, मण्डलीहरूले प्रेरितीय र अगमबाडीय सेवकाईलाई बुझ्नेछन् र स्वीकार्नेछन्, त्यसको विरोध गर्ने छैनन्। विरोध गर्नेहरू सदैव हुनेछन् त्यहाँ, तर विरोधीहरूभन्दा बढी अब स्वीकार्ने व्यक्तिहरू हुनेछन्। प्रेरितीय र अगमबाडीय सेवकाई नेपालमा स्वीकारिनेछ र तीव्र रूपमा अगाडि बढ्नेछ। हालेलुया। र नेपालमा हामीले पहिलाभन्दा ठुलो महिमा र जागृति देख्नेछौँ। यो परमेश्वरको इच्छा हो मेरा प्रियहरू। म तपाईँलाई भन्न चाहन्छु, आफैलाई तयार पार्नुहोस्। नराम्रो परिस्थितिहरू पृथ्वीमा आउनेछ। वचनमा लेखेको छ, हेर संसारमा हुँदाखेरि तिमीलाई कष्टहरू हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। कष्ट हुन सक्छ भन्नुभएको होइन, हुनेछ भन्नुभएको छ। हुनेछ भनेको संसारमा नराम्रो परिस्थितिहरू आउनेछ, संसारले नराम्रो कुराहरू चाख्नेछ, एक्सपिरियन्स गर्नेछ। तर त्यति बेला हामी बिमारी फैलिरहेको बेलामा हामी चाहिँ त्यसको औषधि हुनेछौँ। दुष्टात्माले काम गरिरहेको बेलामा हामी चाहिँ संसारको निम्ति छुटकाराको सन्देश हुनेछौँ। प्रियहरू, यो समय आएको छ जब तपाईँले ज्योति धारण गर्नुहोस्, ज्योतिले ढाकिनुहोस्, ज्योतिले भरिनुहोस् र अद्भुत काम होस् तपाईँको जीवनमा। अब मलाई थाहा छ तपाईँले हेर्नुभयो होला अवश्य पनि त्यो भिडियो इनारको विषयमा मैले भनेको छु 2025 को बारेबाट। त्यो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोस्, त्यसलाई बुझ्नै जरुरी छ। र यो सेकेन्ड पार्ट मैले भन्दैछु। अब सुन्नु है त मेरा प्रियहरू, परमेश्वरले 2025, 26, 27, 28, 29, 30 यी वर्षहरूमा तपाईँ र हामीलाई आशिष दिन चाहनुहुन्छ, विशेष गरी धन सम्पत्तिको आशिष पनि। कसरी त हामीलाई वचनबाट देखाउनुहोस् भन्नुहुन्छ तपाईँले, म तपाईँलाई वचन पढेर सुनाउँछु। फेरि पढ्छु म यशायाहको पुस्तक 60 अध्यायको 1 पदबाट। यहाँ धन सम्पत्तिको आशिष पनि छ। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्किनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर तैँले चारैतिर तिनीहरू सबै जम्मा भएर त कहाँ आएका देख्नेछस्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातै बोकेर ल्याइनेछन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। हेर्नु, पृथ्वीलाई घोर अन्धकारले ढाकेको छ, पृथ्वीमा नराम्रो परिस्थिति छ, तर तपाईँको हृदय गदगद आनन्दले भरिँदैछ। किन? किन भन्दा तपाईँको छोराछोरीहरूलाई रिकभर गर्दै हुनुहुन्छ उहाँले आत्मिक रूपमा। बिग्रेका तपाईँका छोराछोरीहरू तिनीहरू आत्मिक हुनेछन्, प्रभुको उपस्थितिमा आउनेछन्। तपाईँ ज्योतिले भरिनुभयो भने तिनीहरू आउनेछन्। तर तपाईँ ज्योतिले भरिन जरुरी छ, कुरा काट्ने शक्तिले होइन। ज्योतिले प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, बाइबल पढ्नु पर्यो, आराधना गर्नु पर्यो। ज्योतिले भर्नुहोस् आफैलाई, ज्योतिले भरिन जरुरी छ। त्यसपछि पृथ्वीमा शोक रुवावासी भएको बेलामा तपाईँ अनि तपाईँको परिवारमा आनन्द हुनेछ। यहाँसम्म के लेखेको छ, हृदय तपाईँको आनन्दले गदगद हुनेछ। हालेलुया। अब सुन्नु, अब लेखेको छ, समुद्रका धन ततर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। यो कसरी हुनेछ हामीलाई थाहा छैन, परमेश्वरलाई थाहा छ। हाम्रो काम विश्वास गर्ने र ज्योतिले भरिने हो। बाँकी यो उहाँले ज्योतिले हामीलाई भर्दै गर्दा सम्पत्तिहरू कसरी लिएर आउने यो सबै उहाँको जिम्मा हो। हामीले आफ्नो कर्तव्य पुरा गरौँ, उहाँले आफ्नो कर्तव्य पुरा गर्नुहुनेछ। म फेरि पढ्छु, तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन ततर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। ऊँटहरूका बथान, मिधान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ।
सेबाबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारका सबै भेडा बाख्राहरूका बगाल त कहाँ जम्मा हुनेछन्। नबायोतका भेडाले तेरो सेवा गर्नेछन्। तिनीहरू बलि स्वरूप तेरो वेदीमा ग्रहणयोग्य हुनेछन् र मेरो महिमाको मन्दिरमा म सिँगारिनेछु। परमेश्वरले आफ्नो महिमा लिने निर्णय गर्नुभएको छ। हाम्रो जीवनबाट उहाँ सिँगारिने निर्णय गर्नुभएको छ। त्यसको लागि फर्स्ट स्टेप ज्योति। हामी ज्योतिले भरिन्छौँ। ज्योतिले भरेपछि हाम्रो सन्तानहरू, हाम्रो आफन्तहरू, प्रियहरू जसलाई हामीले हृदयबाट प्रेम गर्छौँ, उनीहरू प्रभुबाट टाढा गएको छन् भने उनीहरूलाई रिकभर गर्नुहुनेछ। सबै पृथ्वीमा शोक, अनिकाल, महामारी, भोकमरीले सबै मर्दै गर्दा परमेश्वरको आत्माद्वारा अद्भुत शान्ति र आनन्द तपाईँको हृदयमा हुनेछ। तपाईँ गदगद हुनुहुनेछ। संसारलाई अँध्यारोले ढाकेको बेलामा तपाईँ चाहिँ ज्योतिले ढाकिनुहुनेछ। मान्छेहरू, राजाहरू तपाईँथिमा आउनेछन्, शासकहरू तपाईँथिमा आउनेछन्। र रहस्य के हो? किन यति खुसी छौ? हामी मर्दैछौँ, तर तिमी किन शोकमा छैनौ? तिमी किन आनन्दित छौ? त्यति बेला तपाईँको ज्योति तिनीहरूले नोटिस गर्नेछन्। र अर्को कुरा, धन सम्पत्तिहरू ल्याइनेछ तपाईँ कहाँ। धन सम्पत्ति किन ल्याइनेछ प्रियहरू? त्यो धन सम्पत्ति प्रयोग गरेर नै हामीले परमेश्वरको ठुलो राज्य लिएर आउनेछौँ। बिना धन सम्पत्ति परमेश्वरको राज्य बढ्दैन पृथ्वीमा। प्रभु येशूको समयमा पनि उहाँलाई धन सम्पत्ति चाहियो। प्रभु येशूको समय पनि उहाँलाई डुङ्गा चाहियो, त्यो पानीको डुङ्गा चाहियो जसमा बसेर उहाँले एउटा सहरबाट अर्को सहर यात्रा गर्नुहुन्थ्यो र प्रचारमा जानुहुन्थ्यो। प्रभु येशूलाई पनि सम्पत्तिहरू, एसेट्सहरू चाहियो भने, त्यो सामानहरू चाहियो भने, उहाँलाई पनि गधा चाहियो भने तपाईँलाई पनि चाहिन्छ, हामीलाई पनि चाहिन्छ, सेवकाईलाई चाहिन्छ। तपाईँको परिवारमा परमेश्वरले धन सम्पत्ति लिएर आउँदै हुनुहुन्छ। पहिला तपाईँले ज्योति लिएर आउनुहोस् आफ्नो जीवनमा, ज्योतिले भर्नुहोस् आफैलाई र तयार हुनुहोस् यो कुराको लागि जे परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनि अनुग्रही परमेश्वर, धन्यवाद पिता, हामीलाई ज्योतिको सन्तान बनाउनु भएकोमा। हामी ज्योति र तपाईँको महिमाले ढाकिनेछौँ मेरा परमेश्वर। आकार बिनाको शून्य यो पृथ्वीलाई ज्योतिले ढाक्नुभयो र सुन्दर बनाउनु भयो। तपाईँले हाम्रो जीवनमा ज्योति खनाउँदै हुनुहुन्छ र अँध्यारोद्वारा आएका हरेक बिमारीहरू नाश हुनेछन्। यो ज्योतिको वर्ष हुनेछ मेरा प्रियहरू, र अन्धकारबाट आएका सबै शक्तिहरू नाश हुनेछ तपाईँको जीवनबाट। जसै परमेश्वरले ज्योति चम्काउनु हुनेछ, अँध्यारोबाट आएको गरिबीले ठाउँ छोडेर जानेछ, बिमारीले त्यो ठाउँ छोडेर जानेछ तपाईँको जीवनबाट। ज्योति तपाईँको जीवनमा चम्किँदैछ। यो ज्योतिको वर्ष हो र परमेश्वरले आफ्नो ज्योति खनाउँदै हुनुहुन्छ तपाईँको जीवनमा। Let there be light in the name of Jesus. उज्यालो होस् तपाईँको जीवनमा, परमेश्वरको मुहारको ज्योति चम्कोस् तपाईँको जीवनमा। उज्यालो होस् त्यो अन्धकारको समयमा, त्यो बिमारी परिस्थितिमा उज्यालो होस्, तपाईँको बिमारी अङ्गमा उज्यालो होस्, तपाईँको धन सम्पत्तिमा उज्यालो होस्, तपाईँको भविष्य, तपाईँको करियरमा, तपाईँको डेस्टिनीमा परमेश्वरको लाइट चम्कियोस्, ज्योति चम्कियोस्, महिमा चम्कियोस् येशूको नाउँमा। तपाईँ सेम रहनुहुने छैन। 2025 देखि आउने दिनहरूमा तपाईँ सेम रहनुहुने छैन। अद्भुत र महिमित काम परमेश्वरले गर्नुहुनेछ र तपाईँको जीवन एउटा टेस्टमनी हुनेछ, एउटा गवाही हुनेछ। ज्योति झैँ तपाईँ चम्किँदै हुनुहुन्छ। तपाईँ डाँडामाथि बसालेको घर बन्दै हुनुहुन्छ येशूको सामर्थ्य नाउँमा। आमेन।